यहाँ के के भइरहेछ अब गीतको भिडियो हो कि फिल्म?
नमस्ते। यहाँ चाहिँ हाम्रो सुटिङ भइरहेको छ, सुटिङ है।
हजुर।
हाम्रो यतिखेर चाहिँ सुटिङ भइरहेको छ। यतिखेर हामी चितवनको सौरामा छौँ। सौरा चितवन नेसनल पार्कको वरपर छौँ। आज हाम्रो चाहिँ म्युजिक भिडियोको सुटिङ पनि भएको छ। त्यसमा चाहिँ गायक हाम्रो गौरवजी हुनुहुन्छ, मेरो प्यारो हुनुहुन्छ हाम्रो।
अनि रञ्जन थपलिया गायक अर्को हिरो हुनुहुन्छ र।
नमस्कार, यतिखेर हामी सौरामा छौँ, जहाँ चाहिँ आज हाम्रो चाहिँ म्युजिक भिडियोको सुटिङ हुन गइरहेको छ। एउटा अति नै आशा लाग्दो गीतको चाहिँ यतिखेर त्यो गीतको चाहिँ मोडल यतिखेर हामी सामु हुनुहुन्छ चितवनको डुप्लिकेट राजेश हमाल, हाम्रो प्रवीण डलाकोटी दाई हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ, छोटो कुराकानी गर्न गइरहेछ। दाईलाई स्वागत छ।
नमस्ते नमस्ते, एकदमै धन्यवाद।
मौसम अलि चिसो चिसो छ, कस्तो लागिरहेछ यतिखेर हामी सुटिङमा छौँ, सुटिङमा जाँदैछौँ,
कस्तो रमाइलो फिल भइराखेको छ होइन। आज सुटिङ भएर होला एकदमै मौसमले पनि बहुत साथ दिइराखेको छ, एकदम रमणीय मौसम, धेरै राम्रो, एकदम भिडियो पनि धेरै राम्रो बन्ने छ। बैमानी है, हेर्नु न, बैमानी भन्ने बित्तिकै पक्कै पनि मलाई यो डेन्जर हुन्छ जस्तो छ होइन, बेइमानी भन्ने बित्तिकै। तर मौसम धेरै राम्रो छ। सौरा यति चितवन रोयल नेसनल पार्कमा छौँ अहिले। अब सुटिङको क्रममा छौँ हामी। यो हेर्नु न कस्तो मजाको छ हाम्रो हिरो रञ्जन, गायक नायक दुवै है ले यो मलाई यो खुवाउनु भएको छ, एकदमै रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ यतिखेर हामी सुटिङमा जाँदैछौँ? अनुभव कस्तो होला आजको? कतिको आफूले गरेको अनुभव पहिला पनि यो धेरै भिडियो क्लिप भएको छ, आजकोलाई चाहिँ विशेष के छ यसो बताइदिनु।
आजको बहुत यो ठन्डी ठन्डी मौसम एकदमै यति रमाइलो छ कि वा यो सौरा है धेरै रमाइलो छ, रमाइलो लागिरहेको छ। कतिखेर ट्रेक सुरु गर्ला भन्ने एकदमै आतुर भइराखेको छ, एकदमै एक्साइटेड भइराखेको छु होइन, दामी छ।
के भन्न चाहनुहुन्छ तपाईँको यो लुक्सको बारेमा चाहिँ?
अब एकदमै यो एकदमै राम्रो विषय। मलाई जति पनि अहिले मलाई यो म चिनेको छु राजेश दाईको कारणले चिनेको छु। सबैले राजेश हमाल राजेश हमाल जस्तै भन्नुहुन्छ, झुकिनुहुन्छ कति ठाउँमा गएको बेलामा त। अब खुसी लाग्छ राजेश दाईसँग जोडिन पाएको छु, राजेश दाईसँग अलिअलि अनुहार मिलेको छ होइन।
अहिलेसम्म भेट्नु भएको छ कि छैन हाम्रो राजेश?
धेरै राजेश हमाल दाईसँग सौरामै एकपल्ट भेट भएको थियो।
के भन्नुभएको छ अलिकति प्रसङ्ग भनिदिनु न।
दाईलाई भेट्दा चाहिँ अब पहिला दाईभन्दा हामी अगाडि पुगेको थियौँ। गाडीबाट झर्ने बित्तिकै सबैले मलाई घेरेर लगेर एउटा रेस्टुरेन्टमा राख्नुभयो, अब सायद राजेश हमालै भनेर होला होइन। अनि पछि चाहिँ राजेश दाई आउनु भएपछि त्यहाँको माहौल अर्कै भयो, दुईजना भयो त्यहाँ राजेश हमाल होइन। अनि त्यसपछि मैले गएर दाई नमस्कार भनेको, दाईले अनि के भन्नुहुन्छ, नमस्ते राजेश दाई पनि आउनु भएको रहेछ, हेयर स्टाइल मेरो जस्तै बनाउनु भएछ होइन भन्दै हुनुहुन्थ्यो दाई। एकदमै दाईसँग भेट हुँदाको क्षण चाहिँ खुसी लाग्यो, सौरामै भेट भएको राजेश हमाल।
तपाईँले के प्रसङ्ग थियो भने मैले सोद्धाखेरि जोक पनि गर्नुभएको थियो र भन्नुभएको थियो, थोरै बताइदिनुहोस् न, के जोक गर्नुभएको थियो तपाईँलाई?
राजेश दाईले भन्नुभयो, मैले दाई मैले हजुरले गर्दा नाम पनि पाएको छु, नाम कमाएको छु, फेमस भएको छु हजुरको कारणले, मेरो कारणले होइन। कति ठाउँमा चाहिँ मैले दुःख पनि पाएको छु दाई, अब राजेश हमाल होइन भन्दा पनि शोभा पाउँदिनँ र मैले अटोग्राफ दिएर हिँडेको पनि छु दाई होइन। अनि त्यो भने, अनि भनिसकेपछि अनि दाइले सन्दीप छेत्रीसँग कुरा गरिरहनु भएको थियो। अनि सुन्नुहोस् न सन्दीप भाइ, हेर्नुहोस् न उहाँलाई राजेश हमाल होइन एकदमै गाह्रो भइरहेछ अरे होइन। अब कुनै दिन यदि चर्चामा आउनु भएको छ अरे, अब कुनै दिन उहाँलाई त्यो डाइरेक्टर प्रड्युसरहरूले चाहिँ उहाँलाई टाइम माग्दाखेरिमा मेरो चाहिँ टाइम छैन, ओरिजिनललाई लिएर जानु भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब मेरो टाइम छैन, अब ओरिजिनललाई लिएर जानु भन्नुहुन्छ, अब कुनै दिन त्यस्तो आउन सक्छ भनेर नि मजाक गर्नुभएको थियो।
हामी पनि अब यस भिडियोमा चाहिँ लगभग लगभग अलिक फरक दिने तर्खरमा छौँ। दाईको आगमनलाई एउटा शुभ सम्झेका छौँ होइन, केही हुनेछ चितवनमा, अब नयाँ एउटा केही हुँदैछ भन्ने आशा गरेको छु त है।
एकदमै हजुरहरूले एकदम अवसर दिनुभएको छ, यो अवसरलाई म एकदमै खेर जाने दिने छैन र आफ्नो बलबुतोले भ्याएसम्म एकदम झकास दिने प्रयास गर्छु।
यतिखेर कसलाई सम्झिनु भएको छ?
यतिखेर त हाम्रो मन मुटुमा बस्न सफल अहिले एकदमै चर्चित, एकदमै सबले वाह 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 भनेको यो मान्छे होइन, हाम्रो चितवनकै हाम्रो रञ्जन श्री नायक गायक
ल
अरेलाई र विशेष विशेष मलाई चाहिँ यहाँसम्म ल्याउने यो एउटा जमर्को हाम्रो राजेश हमाल दाइले गर्दा म यो ठाउँमा आउन पाएको छु र फेरि राजेश दाइलाई सम्झिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी सुटिङ सेटमै रहनेछौँ र सुटिङ रिपोर्टहरू हामी धेरै बनाउँछौँ, दर्शकहरू माझमा पुर्याउनेछौँ तपाईँको यो कलालाई। यति भन्दै अहिले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै thank you, धेरै धेरै धन्यवाद। हाम्रो एकदमै ह्यान्सी चक्लेटी हिरो पनि, नायक पनि, गायक पनि है रञ्जन थपलिया गौरव, एकदमै गौरव, नामै गौरव, यो काम पनि गौरव हुन्छ। हाम्रो भिडियो आज सुट हुन्छ, केही समयमा आउँछ, पर्खिनु होला, माया गरिदिनु होला है।
तिमीलाई
यो बेइमानी भिडियोलाई चाहिँ सबैले माया गरिदिनु है। Thank you.
गीतमै शब्दमै खेल्दै जान्छ सुरुमा।
नेक्स्ट ए अँ
लुटिएको सारी समथिङ के त्यो राख्यो भने मान्छेले अलिकति इन्ट्रेस्ट बढी हेर्छ।
मान्छेले एकचोटि हेरेर खोज्ने नजर पनि छुट्टै हुन्छ।
नाम भन त, के राख्ने हो? बेइमानी
यहाँ छ।
गोजीमा हाल्ने कि यति के हाल्दा ठिक होला त यहाँ?
होइन, त्यही त्यही।
मर्छ मान्छे, घात गर्ने बेइमानी, बेइमानी छोडिदिएँ बादमा लात गर्ने। यहाँनिर कहाँनिर छ कि यहाँ तिमीले
लिलामीको बजारमा
लिलामीको बजारमा बेचिएको सारी भएको छ समथिङ शब्द थियो।
यता यहाँ
त्यही राखौँ न त, त्यही शब्द ठिक छ त।
रङ्गीन संसार,
रङ्गिन संसार छोडेर साथ किन छोड्छ मान्छे कता हो? यहाँ भारी भएको छ लिलामीको बजारमा लुटिएको सारी भएको छ।
यही
लुटिएको सारी
लुटिएको सारी त लेडिज आयो कि भनेर कि अलिक फिल्म स्टाइलमै जाओस् भनेर कि
जे खोज्ने त्यही त हो नि।
त्यो भने अलिकति
लिलामीको बजार राख्थ्यो
लिलामीको बजारमा हुँदैन,
हुँदैन।
साडी
किन लुटिएको सारी चाहिँ लुटिएको सारीमा के रहेछ त भनेर मान्छेले हेर्छ कि भन्ने हो।
मान्छेले त्यो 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 नामले पनि हेर्छ नि त होइन, टाइटल
लुटिएको सारीमा के
लुटिएको सारी कि रङ्गीन संसार?
ओके ल है।
रङ्गिन संसार भन्दा
नभए
लुटिएकै सारी हुन्छ।
ए हेर्दाखेरि मान्छेले लुटिएको
पोस्टर बनाउँदाखेरि माथिपट्टि सानोमा बैमानी भनेर चाहिँ लुटिएको ठुलोमा
गुड
है लुटिएको सारी है
नाइस।
माथि चाहिँ बैमानी राख्ने क्या।
बेइमानी राख्नुपर्छ, बेइमानी राखेर लुटिएको सारी जस्तो।
दाइ हाम्रो मोडलज्यूलाई सुरुमा हाम्रो राजेश अलि नजिक आएर खिच न, यता फुल ल्याएन है।
100 चढाउनुमा 100 लिँदैन म दिन्छु अहिले। 100 चढाउँछ नि यार, मैले 50 के चढाउनु।
ल भगवान्, यसले
अच्छा कन्टिन्यू गर्न पाऊँ है।
एकदमै
देशव्यापी रूपमा चाहिँ यसले चाहिँ बजार खाओस् होइन, सधैँ यही टिमसँग रहन पाऊँ, राम्रो होस्, सोचे जस्तो होस् होइन त।
एकदमै।
नमस्ते, आज हाम्रो पुरै आज सुटिङको ऊ भइरहेछ। अब सबै हाम्रो टिमहरूलाई नै सबैलाई है नमस्ते।
ए दाइ नमस्कार।
अनि हाम्रो क्यामेरालाई पनि एकदम ढोक गर्न नमन गर्न चाहेँ।
दाइ नमस्कार।
र आज हाम्रो सुटिङ आज हामीले सोचेको भन्दा धेरै कुराहरू पुरा होस् के होइन, धेरै कुराहरू पुरा होस्। आज एकदम संसारमा कस्तो छ नि, लुटिएको सारी भएको छ कि होइन भाइ, हो किन हाम्रो यो भइरहेछ। अब एकदम आज हाम्रो मोडल हाम्रो यता प्रवीण दाई हुनुहुन्छ, अनि हाम्रो सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ, हामी डुएटमा छौँ है।
प्रवीण दाइ,
हाम्रो रञ्जनजी हुनुहुन्छ, अनि हाम्रो दाईको नाम शुभ नाम सुनाइदिनु, आशाराम दाई, अनि हाम्रो दाईको नाम मुक्ति दाई।
मेरो मुक्ति
सबैजनाको टिमहरूलाई नै एकदम नमन गर्दै म यहाँबाट उ गर्छु। हस्।
घुमाएर।
यतिखेर हामी चाहिँ सौरामा छौँ। हाम्रो लुटिएको सारी गीतको सुटिङको लागि यतिखेर हामी सौरामा छौँ। यतिखेर हाम्रो लेडिज मोडल अहिले चितवनको एकदम चिरपरिचित, धेरै गीतमा खेलेर चाहिँ सफलता कमाइसक्नु भएको हाम्रो आदरणीय दिपा पाठकजी यतिखेर हाम्रो सुटिङमा हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ।
अब दाइले त्यो लाउनुहुन्छ,
दिपाजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब कोट लाउनु न,
आराम हुनुहुन्छ?
हजुर, एकदम राम्रो।
आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसबारेमा बताइदिनुहोस् न।
ज्याकेट लाउने हो, ज्याकेट लाउने
आज चाहिँ हामी सौरामा छौँ, मेरो म्युजिक भिडियोको सुटमा छु। अनि हामी सौरामा म्युजिक भिडियो सुट गर्दैछौँ।
थाहा हुन्छ। त्यो अघि नै म त्यो पातलो खालको त्यो पातलो खालको थियो
एकदम राम्रो गीत रहेको छ हाम्रो, चाँडै नै आउँछ, सबैजनाले सुनिदिनु होला।
कस्तो लागिरहेछ आजको यो माहौल, यो सुटिङ सेटमा बसेर चाहिँ तपाईँले यो म्युजिक भिडियो गरिरहँदा कस्तो फिल भइरहेछ आज, बताइदिनुहोस् न।
मलाई एकदम राम्रो फिल भइरहेछ। अनि सबैजना कस्तो मजाको मिल्ने अनि लाइक फ्यामिली इन्भाइरोमेन्ट के। अलिक म त न्यू थिएँ नि त उहाँहरूसँग, नयाँ भर्खरै जोइन भएको न्यू टिमहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। त्यस्तो भर्खरै भेटेको जस्तो टाइप्सको चाहिँ भएन, अनि पहिल्यैदेखि भेटिरहेको लाइक नजिकै साथीहरू जस्तो फिल भयो, काम गर्न पनि सजिलो भयो, त्यस्तै नै हो।
हजुर, जस्तो कि यो सुटिङ गरिरहँदाखेरि चाहिँ हामी यतिखेर सौरामा छौँ, गीत पनि त्यस्तै खालको छ होइन, ट्रेजेडीको राखेका छौँ हामीले। पहिला बोयफ्रेन्ड छ कि छैन यसो मलाई भनिदिनुहोस् न।
अब बोयफ्रेन्ड छँदै छैन नै भनौँ, अहिलेको लागि चाहिँ छैन।
छैन, ठिक छ। ब्रेकअप भएको छैन? ब्रेकअप छैन, बोयफ्रेन्ड छैन, त्यही भएको कारण ब्रेकअप भएको छैन।
ब्रेकअप नि भएन, लभ पनि परेको छैन। छैन।
बिना ब्रेकअप नहुँदाखेरि पनि यो ट्रेजेडी गीतमा चाहिँ खेल्दाखेरि कस्तो महसुस भएको छ, कसलाई सम्झिनु भएको छ यतिखेर?
अब त्यस्तो सम्झिने मान्छे त छैन त्यस्तो कोही।
विशेष सम्झिने मान्छे कोही छैन? दिपाजी, यो सुटिङलाई, यो हाम्रो सुटिङ टिम छ, यो गीत हाम्रो जसले चाहिँ हाम्रो गौरव चापागाईले गाउनुभएको छ, हाम्रो प्रवीण डल्लाकोटी हाम्रो मेन मोडलमा हुनुहुन्छ, रञ्जन थपलियाले पनि हुनुहुन्छ। कसरी शुभकामना दिनुहुन्छ? आज तपाईँ पनि जोडिनु भएको छ यस टिममा,
मलाई उहाँहरूसँग जोडिनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ पहिला प्रथम त होइन। उहाँहरू अहिलेको जल्दो बल्दो गरेकोहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदम धेरै बेस्ट अफ लक भन्न चाहन्छु र यस्तै गरी पछि पछि पनि जोडिन पाऊँ अनि उहाँहरूको यो काम चाहिँ धेरैभन्दा माथिभन्दा माथि पुगोस्, हामीले गरेको प्रोजेक्ट म पनि माथि पुगौँ।
यो गरेको कामबाट म पनि माथि पुगौँ होइन त। ल, हजुरलाई पनि धेरै धेरै शुभकामना, राम्रो होस् हजुरको यो जुन यो प्रोजेक्टमा तपाईँले अहिले गरिरहनु भएको छ, राम्रो होस्।
धन्यवाद।
भोलि चितवनको एउटा नारीले म्युजिक भिडियो खेलेर यस्तो गर्यो भन्ने कुरा शुभ समाचार सुन्न पाओस्। हजुरलाई धेरै धेरै शुभकामना।
हजुरको मुखमा पनि दुध दही सबै होस्, हजुरको बोली सबै लागोस्। हजुरलाई नि धेरै धेरै धन्यवाद।
यतिखेर यस गीतको गायक तथा मोडल हामी यस सेटमा देख्न सक्छौँ। यतिखेर अब खानाको तयारी पनि हुँदैछ सुटिङ सेटमा। उहाँसँग हामी थोरै कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ गौरवजी तपाईँलाई।
नमस्ते।
आज कस्तो फिल भइरहेछ? एकदम ह्याप्पी मोडमा हुनुहुन्छ तपाईँ, त्यस्तै ह्यान्डसम देखिनु भएको छ।
मभन्दा तपाईँ ह्यान्डसम देखिनु भएको छ, तर यसमा ठिक छ। अब हाम्रो आज सुटिङ चाहिँ मजा भयो, राम्रो भयो होइन। सबै टिमहरूले नै सपोर्ट दिनुभयो। हाम्रो प्रवीणजी झन् एकदम राय समालको सुटमा दिइरहनु भएको छ होइन, हेरिरहनु भएको छ। मलाई एकदम एकदम गुड छ, ठिक छ। हाम्रो जे होस् अब यो गीतले चाहिँ केही गर्छ कि भन्ने हाम्रो आशा छ। अब हेरौँ, अब रञ्जनजीको हात छ, अब मलाई त केही बोल्नु नै छैन है।
कस्तो महसुस भइरहेछ आज यो सुटिङमा आउँदाखेरि,
एकदम रमाइलो फिल भइरहेछ सौरामा है।
कस्तो अनुभव भइरहेछ?
अनुभव त कस्तो भन्ने अब है, हाम्रो नयाँ नयाँ नायिका हुनुहुन्छ, अनि हाम्रो सबै डिरेक्टरहरू हुनुहुन्छ, हाम्रो रञ्जन श्री होइन, अनि त्यसपछि यता हाम्रो प्रवीणजी हुनुहुन्छ, अनि हाम्रो क्यामराम्यानहरू पनि दुईजना हुनुहुन्छ, उहाँहरू एकदम उहाँलाई टिमहरूलाई नै नमस्ते भन्न चाहेँ है। त्यसमा हाम्रो रञ्जन श्रीको र अनि मेरो चाहिँ गीत चाहिँ डुएटमा बैमानी गीत चाहिँ भएको छ, लुटिएको सारी भएको छ। तपाईँहरूलाई लुटिएको छ कि छैन है, अब गीत सुनेर प्रतीक्षा गर्नुहोला सबैले। यो भन्दै म यहाँबाट अहिले छुट्टिन चाहेँ।
हस्, यो भिडियोमा तपाईँले खेल्नु भएको छ, अभिनय पनि गर्नुभएको छ, स्वर दिनुभएको छ, एकदम सक्सेस होस्, हजुरलाई धेरै धेरै शुभकामना।
एकदमै thank you.
यतिखेर हामीसँग लुटिएको सारीको गीतको मेन मोडल यतिखेर हामीसँग हुनुहुन्छ प्रवीण डलाकोटी।
मेरो नाम चाहिँ
हेर्दाखेरि ठ्याक्कै राजेश हमालको लुक्समा हुनुहुन्छ। उहाँलाई हामीले आज मेन लिड रोलमा देख्न पनि पाउँछौँ। यो कस्तो अभिनय छ, के छ भन्ने कुरा चाहिँ त्यो दर्शकहरूले कुर्नै पर्ने हुन्छ। पहिला सुरु म हाम्रो यस गीतको मेन मोडल हाम्रो प्रवीण डलाकोटी दाजुलाई चाहिँ स्वागत गर्न चाहन्छु। दाइ, हजुरलाई स्वागत छ।
नमस्कार, thank you director साहब।
कस्तो लागिरहेछ हजुरलाई आज
एकदमै रमाइलो फिल भएको छ। चिसो चिसो मौसममा अलिअलि घाम पनि लागेको होइन। यो सौराको यो रोयल चितवन नेसनल पार्क एरियामा सुटिङ भइराखेको छ। यति मजा आछ, यति मजा आछ नि, अब कुरै छोडिदिनुहोस्, एकदम फ्यान्टास्टिक प्लेट।
यो गीतमा खेलिरहँदाखेरि? कस्तो महसुस गर्नुभयो आज दिनभरि? बिहानदेखिबाट एकदम मेहनत पनि देखिरहेको छौँ तपाईँको है। तपाईँसँग अब नवकलाकार हाम्रो दिपाजी हुनुहुन्छ, गौरवजी हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काममा कति प्रभावित हुनुभएको छ, यसमा जानकारी दिनुहोस् हामीलाई।
एकदमै सजिलो भएको छ। हाम्रो नवनायिका भए पनि एकदम पोख्त पुरानो जस्तो काम गर्न एकदम सहज, धेरै राम्रो, धेरै टेक पनि नखाने होइन, भनेको काम फ्याट्ट फ्याट्ट एकदम फोटोकपी सुगाली जस्तो ट्याप्प ट्याप्प टिप्ने होइन, राम्रो। अब गौरवजी अब एकदमै मिठो आवाज उहाँको नि, उहाँको आवाजमा पनि र उहाँ पनि भिडियोमा देखिरहनुहुन्छ। हामी चारजना करिब करिब देखेका छौँ। रञ्जन श्री डाइरेक्टर साहब पनि उहाँ नै र उहाँको भोकल र हाम्रो गौरवजीको पनि भोकल यसमा र एकदम ट्रेजेडी सङ, किन किन पुरा पहिलाको एकदमै याद आउँछ कि जस्तो लाग्यो, या त गाह्रो पर्छ जस्तो लाग्यो सुटिङ गर्दा गर्दै। धेरै राम्रो पनि बनेको छ यो गीत होइन, एकदम पर्फेक्ट। मेरो साथी पनि आउनु भएको छ, मेरो साथी लक्ष्मण श्रेष्ठ, उहाँले चाहिँ यो गीत चाहिँ बबाल चल्छ यार, बबाल बबाल भनेर अघि नै भनिसक्नु भएको छ। टिकटकमा धमाका जान्छ भन्नुभएको छ। सबैजनाले टिकटकमा धमाका छोड्नुपर्छ, एकदम दामी छ। र डाइरेक्सनदेखि लिएर हाम्रो रञ्जन श्रीको आवाज अनि गौरवजीको आवाज एकदम राम्रो मिठो आवाज छ, पर्फेक्ट आवाज छ, धेरै राम्रो छ एकदम। युनिट धेरै ठिक छ। हाम्रो क्यामेराम्यानदेखि लिएर हरेक हरेक हाम्रो युनिट चाहिँ एकदमै गुड।
यो गीत खेलेर सक्सेस होस्, हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
एकदमै यो श्रेय चाहिँ हजुरहरूलाई दिनुपर्छ। हाम्रो गौरवजी, रञ्जन श्री, अब डाइरेक्टर आफै आफै सिङ्गर, मोडल, हिरो पनि है उहाँ चाहिँ, अब सबै कुराले र एकदमै उहाँहरूलाई नै यो श्रेय चाहिँ हजुरहरूलाई जान्छ। हामीले आएर यति राम्रो गीत पनि राम्रो रहेछ, एकदमै मन पर्यो। अहिले गीत काम गर्नु
दाजुलाई एउटा प्रश्न सोध्छु होइन, चितवनमा एउटा टिकटकमा एकदम भाइरल पनि हुनुहुन्छ, ठ्याक्कै राजेश हमालको लुक्समा हुनुहुन्छ, दर्शकहरूलाई चाहिँ कसरी चिनाउनुहुन्छ आफूलाई?
एकदमै राम्रो, मलाई खुसी पनि लाग्छ होइन। म म्युजिक भिडियोहरू खेल्ने आफ्नै मोडल गरिरहने मान्छे पनि हो, तर जब टिकटकमा आएँ, टिकटक चलाएदेखि चाहिँ राजेश हमाल दाईसँग जोडिदिनु भएको छ होइन। दर्शकले जहाँ गए पनि राजेश हमाल, राजेश हमाल, राजेश हमाल भन्नुहुन्छ। राजेश हमाल दाईसँग जोडिन पाएको छु र मलाई राजेश दाईको उपनाम दिनुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। राजेश दाई जस्तोसँग त्यत्रो ठुलो व्यक्तिसँग जोडिन पाउँदा खुसी लाग्छ है, एकदमै म एकदमै खुसी छु यसमा चाहिँ।
हामी आशा गर्छौँ तपाईँलाई धेरै धेरै शुभकामना, अब आउने प्रोजेक्ट राजेश हमालसँगै खेलेको देख्न पाऊँ। हजुरलाई धेरै धेरै शुभकामना।
ओके, एकदमै thank you. हजुरको यो बोली वचन चाहिँ प्याट्ट लागोस् मलाई, त्यो मलाई पनि इच्छा छ एकदमै। कसलाई इच्छा हुँदैन महानायकज्यूसँग खेल्न पाए त्यो जस्तो अहोभाग्य मेरो केही हुने छैन। र हजुरहरूले यो भिडियो मार्फत मलाई ल्याइदिनु भएको छ, पक्कै पनि मैले दर्शकको मन जित्न सक्छु भन्ने आशा गरेको छु, काम गरेको छु। धेरै नै हजुरहरूले निखार गरेर एकदमै हामीलाई निखारेर काम गराउनु भएको छ। एकदम खुसी छु म, एकदम thank you, धेरै धेरै धन्यवाद।
सफलताको लागि धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सफलता हजुर मैले पाउने होइन कि हजुरहरूले गर्दा मैले पाएको यो सफलता चाहिँ हजुरहरूलाई एकदम मिल्नेछ भन्ने मैले आशा गरेको छु।
र हाम्रो भर्खर सुटिङ सकिसकेको छौँ सौरामा। यतिखेर हाम्रो सामु हुनुहुन्छ कलाकारै भनौँ, हाम्रो यो भिडियोमा सँगै हामी खेलेका छौँ, हाम्रो लक्ष्मण श्रेष्ठ हुनुहुन्छ।
लक्ष्मण श्रेष्ठ।
उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ हजुरलाई एकदम स्वागत छ।
नमस्कार। मैले हजुरको यो गीत सुने, मैले यो अब भिजुअल जब सुटिङ गर्दाखेरि यो गीत मैले धेरै सुन्थेँ, तर तपाईँको यो गीत मलाई एकचोटि सुन्दैखेरि मेरो मन छोयो, मलाई साह्रै राम्रो लाग्यो। यो गीत चाहिँ अब नम्बर वानमै जाला जस्तो लाग्छ मेरो लागि चाहिँ है, मेरो लागि चाहिँ नम्बर वान छ यो गीत।
यसमा हजुरलाई मन परेको चाहिँ के हो, विशेष गरी चाहिँ यसमा के छ जस्तो लाग्यो र यसो एकदम मन परेको?
अब यसमा सबै सिप छ, म्युजिक छ, अब यसको अब गीतको बोलहरू, अब सबै भोइसहरू एकदमै राम्रो होइन, एकदमै अब कसैलाई पनि अब एकैचोटिमा अब कुनै चिजमा पनि यसमा मैले कमी देखिनँ र मलाई एकदम सुन्दर मिठो राम्रो गाना बनेको छ।
जस्तो कि यो भिडियोमा हामीले मेन लिड रोलमा चाहिँ हाम्रो प्रवीण दाईलाई राखेका छौँ, उहाँको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
अब उहाँको एक्टिङ त अब एकदम बेस्ट, एकदम राम्रो छ। अब जब तपाईँहरूले पनि यो अब गानाहरू गाउनु भएको छ, अब हरेक चिजहरूमा तपाईँहरूको यो सबै मलाई सबै मन पर्यो होइन। अबहरू तपाईँहरू अब एकटामा टिकटकमा पनि पुरा भाइरल भएको छ, सब एक से एक कलाकार हुनुहुन्छ होइन, अब गायककारदेखि लिएर अब टिकटकको कलाकारहरू सबै हुनुहुन्छ, एकदम बेस्ट छ यस।
के भोलिको दिनमा यो गीतबाट चाहिँ हामीले सफलता कतिको पाउन सकिन्छौँ जस्तो लाग्यो हजुरलाई?
अब यो त मैले अहिले हेरेको सुनेको र यो भिजुअल हेर्दाखेरि चाहिँ एक्स्ट्रा नयाँ नयाँ नै जुन देखिरहेको छु, यो नयाँ किसिमको नै एक्स्ट्रा भिजुअल बनेको जस्तो लाग्छ। तर यो अब मार्केटमा अब राम्रै छाउँछ जस्तो लाग्छ।
भनेपछि सफलता पाइन्छ एकदम।
एकदम सफलता है, एकदमै।
ल हजुरलाई यो मायाको लागि, यो साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद है। आगामी दिनमा हजुरसँग सहकार्य गर्न पाऊँ, अझ धेरै भिडियोहरू खेल्न पाऊँ, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. हजुरको पनि यो भिडियो एकदम सफलतामा जाओस्, नम्बर वानमै जाओस् है।
मोडल गायक हाम्रो गौरवजी पनि सँगै हुनुहुन्छ, यतिखेर हामीसँगै छौँ।
नमस्ते।
हामीले सक्यो एकदम भरपुर मेहनतको साथ होइन, उहाँले मलाई एकदम साथ दिनुभएको छ है। हाम्रो अब प्रवीण दाई, हाम्रो लक्ष्मण दाई एकदम साथ दिनुभएको छ। यसमा कुनै कमी कमजोरी हामीले चाहिँ दिएको छैनौँ, जस राम्रो छ, हामीले मन जित्ने कोसिस नै गरेका छौँ। हुनसक्छ कहीँ कतै हामीले गर्दै जाँदाखेरि त्रुटि हुनसक्छ, कसैलाई मन नपर्न सक्छ, त्यो अब भइहाल्छ। र हामीले मेहनत चाहिँ एकदम गरेका छौँ। सोच अब दर्शकहरूले हेर्नै बाँकी छ, त्यसको लागि चाहिँ मूल्याङ्कन गर्नु बाँकी छ।
यता चाहिँ अर्को द्वय कलाकार हुनुहुन्छ यहाँ सिङ्गर गौरवजी,
नमस्ते सबैलाई।
हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
आज समग्रमा यो बेमानी लुटिएको रातो साडी सुटिङ भयो दिनभरि, कस्तो लाग्यो हजुरलाई? सुटिङमा आउने कलाकारहरूसँग कस्तो भयो हजुरको रिलेसन र कस्तो बन्छ यो भिडियो?
यो भिडियो मार्केट लिन्छ, हामीले मात्रै भनेर भएन, दर्शकहरूले पनि रुचाइदिनु पर्यो। तर रुचाउनुहुन्छ पनि, तर यहाँ चाहिँ एकदम अलिकति बवाल एकदम होइन, अलिकति लङ लास्टिङ खालको एकदम बवाल खालको एउटा ऊ भएको छ होइन, गीत भएको छ। अब पुरै नगरौँ, यसमा त बोल्न पर्ने एउटा केही वर्डै मैले देख्दिनँ होइन।
समग्रमा हामीले चाहिँ पछिल्लो समयमा हामीले चाहिँ यो भनौँ न अहिलेको जेनेरेसनलाई मनपर्ने शब्द राखेर गराएको छौँ, लय पनि त्यस्तै बनाएको छौँ। र विशेष गरी स्टेजलाई चाहिँ हामीले चाहिँ एकदम भुइँचालो तरिकाले गाउन सकिन्छ भनेर त्यो सोचाइले हामीले गरेका हौँ। यो वास्तवमा चाहिँ
एकदमै हजुरहरूको मेहनत, दुईजनाले आवाज दिनुभएको छ होइन, साह्रै मिठो गीत म पनि दिनभरि सुनेर बसेँ होइन।
कन्सर्टको लागि चाहिँ राम्रो छ यो।
आवाज हामीले दिए पनि भिडियोमा चाहिँ हाम्रो प्रवीण दाईले एकदम साथ दिनुभएको छ, भरपुर आनन्द पनि आयो आज दिनभरि उहाँसँग गर्दा।
हो नि,
हाम्रो लक्ष्मण दाई पनि सँगै हुनुहुन्थ्यो, एकदम मजा आयो।
दाइलाई नमन छ।
यसमा कुनै फिल भएन कि हामी भिडियो गर्दैछौँ भनेर फिल भएन कि हामी खेल्दैछौँ, कतै हामी चाहिँ बसेर खेल्दैछौँ त्यस्तो फिल भयो। त्यो तरिकाले हामीले आज सुटिङ सक्यौँ।
हजुरहरू एकदमै राम्रो कलाकार हुनुहुन्छ, एकदमै अब नायक पनि गायक पनि होइन हाम्रो रञ्जन श्री। अब अहिले जल्दो बल्दो रञ्जन श्रीसँग चाहिँ एकदम जोडिएर दमदारका साथ आइरहनु भएको छ हाम्रो गौरवजी होइन।
हजुर,
समग्रमा आजको सुटिङ कस्तो भयो र नयाँ कलाकारहरू जति पनि साथीभाइ टेक्निसियन जम्मै क्यामराम्यानदेखि लिएर क्यामराम्यान सबै युनिटदेखि हजुरहरू कतिको खुसी हुनुहुन्छ?
अब केही हुन्छ,
हामी ह्याप्पी नै छौँ, किनभने अब
हामी ह्याप्पी पनि छौँ, हामीले के हामी खुसी पनि छौँ, अरूलाई खुसी पार्ने कोसिस पनि गरिरहेका छौँ।
सबैजनाले सपोर्ट दिनुभएको छ है।
ओके, त्यसो भए तपाईँहरू एकदमै आज एकदम खुसी हुनुहुन्छ सबै युनिटदेखि एकदम।
एकदमै एकदमै।
ल हजुरहरूलाई एकदम धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको धेरै धेरै शुभकामना। अझ राम्रो राम्रो गीतहरू, एल्बमहरू, भिडियोहरू दर्शक माझमा पस्किनु होला भन्दै र यो हजुरको यो गीतलाई एकदम अग्रिम शुभकामना छ, सफलताको धेरै धेरै शुभकामना छ है।
हजुरलाई पनि धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you so much.
हस्, thank you.